केटीको आर्टमा चलेको हो पनि भने।
अब केटीको आर्टमा चल्छु भन्ने मोटिभ चाहिँ होइन, तर अब भ्लग हामीले रमाइलोको लागि गर्थ्यौँ, हुँदा गर्दा गर्दा भयो।
थाहै नै होला होइन, सेकोको होइन पोडकास्ट आएको थियो भने धेरै विरोध छ, के भनेको रहेछ भने होइन, केटीको आर्टमा चलेको यान त्यान भनेको रहेछ भने स्टार्टिङ होइन, तर टोकीले परेर बुझिहाल्नुहुन्छ।
केटीको आर्टमा चलेको हो पनि भने सुरु सुरुमा कमेन्ट आउँथ्यो, याद गर्नुहुन्थ्यो त्यो भ्लगहरू हेर्दाखेरि पनि?
हजुर हजुर। अब यो कुरामा चाहिँ म केही नबोलौँ होला सायद, किनभने एक तरिकामा होला पनि, त्योबाट पनि कति मान्छेले चिन्नुभयो होला। तर मेरो मेन मोटिभ मैले स्टार्ट गर्ने बेलामा चाहिँ चल्नुभन्दा पनि धेरै मेरो काम देखाउनु थियो, मेरो गीत सुनाउनु थियो होइन। अब योमा अब यस्तो कमेन्टहरू त आउँछ, यो भन्दैमा म डिमोटिभेट त हुँदिनँ, तर अब ठिकै छ, सोच्नेले सोच्न पाइयो। कतिलाई त्यस्तो लाग्छ भने म चेन्ज गर्नु पनि भन्दिनँ होइन, सोच्न पायो। उहाँहरूको दिमागले जति भ्याउँछ त्यति सोच्नुहुन्छ होइन। मैले त्योभन्दा धेरै बुझ्नु बुझ्नु भनेर बुझाउन पनि सक्दिनँ नि त। ठिकै छ, जे होस् अब हेल्प चाहिँ भयो है। अब हो भएकै होइन पनि भन्दिनँ, तर मेरो मोटिभ चाहिँ अब केटीको आर्टमा चल्छु भन्ने मोटिभ चाहिँ होइन, तर अब भ्लग हामीले रमाइलोको लागि गर्थ्यौँ, हुँदा गर्दा गर्दा भयो, चल्यो, भ्युजहरू आउन थाल्यो। अब त्योमा त मैले रोक्न पनि मिलेन। 14 वर्षको थिएँ, भ्युजहरू आइरहेको थियो मजाले। अब त्यो स्टेटमा मैले त्योभन्दा धेरै मैले पनि बुझ्न सकिनँ होइन, यो गर्नु हुँदैन मैले भन्ने म त्यतिखेर सचेत थिएन भनौँ। अब अहिले आएर थाहा हुने बेला मैले धेरै कुराहरू फिल्टर गर्न खोज्छु, कति कुराहरू देखाउने नदेखाउने कुराहरू अहिले त बुझिन्छ, तर त्यो बेला अलि अबुझै थियो भनौँ म पनि। तर त्यो जानी बुझी स्ट्राटेजी लगाएर भ्युज कमाउँछु भनेर चाहिँ गरे होइन मैले।
अनि त्यो थियो भने त अहिले छैन त, अहिले सकिनु पर्ने हो नि त, झन् अहिले डिमान्ड किन बढ्थ्यो के के हो?
अब यो त दाइ कसरी भनौँ हजुरलाई, अब सबैलाई बानी पनि परिसक्यो नि त, एउटा भ्लग हेर्ने सँगै देखिराख्ने, उहाँहरूको कुरा पनि बुझ्छु मैले, तर अब सिचुएसनै त्यस्तै छ, अब पुस गर्नु मिल्दैन नि त, किनभने जसको बारेमा कुरा गर्दै हुनुहुन्छ उहाँको पनि आफ्नै लाइफ छ होइन, पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, करियरमा फोकस गर्नु पऱ्यो उहाँले पनि होइन, मेरो मात्र कुरा होइन।
लाइफ छ, पक्कै पनि।
अब मैले मेरो स्वार्थको लागि अथवा मेरो भ्युवर्सको स्वार्थको लागि उहाँलाई आउनुहोस् फेरि भ्लगमा भन्न मिल्दैन नि त, त्यही भएर।
त्यति बुझ्ने भइसक्नु है, यो सबै समयले सिकाएको हो।
सङ्गतले भनौँ, समयले पनि सङ्गतले पनि, अनि अब सिचुएसन पनि भनौँ, अलिकति बाध्य हुनु पऱ्यो सिक्नलाई होइन, नसिकेर त हुँदै भएन, सिक्नै पऱ्यो।
भएन,
हजुर।
अतीतले अथवा पास्टले कतिको सताउँछ, कतिको पिरोल्छ?
मलाई त्यस्तो पिरोल्दैन दाइ, भन्नु नै पर्दा चाहिँ अब म एकदम के भन्नु अलिकति चङ्खे छु क्या दाइ, अलिकति धेरै नै एनर्जी छ मेरो मभित्र, अहिले देखिरहेको छैन तर अब अहिले एकदम शान्ति भएर बसेको छु, तर एनर्जी मसँग एकदमै धेरै छ। अब कुनै न एक दिन आउँछ होला जुन दिन चाहिँ म थाहा छ बसेर पछाडिको बारेमा सोध्छु, तर अहिलेको लागि त्यो बेलै आएको छैन जस्तो लाग्छ दाइ। जस्ट 18, अब अहिलेबाट म पास्टको कुरा कोटाएर टेन्सन लिनु त भएन नि। अब मेरो आफ्नो एउटा मेन्टल हेल्थ राइट ठाउँमा राख्नु पऱ्यो, किनभने सपना ठुलो छ।
पक्कै पनि।
त्यही भएर अब मैले चाहिँ अगाडि नै हेरिरहेको छु भनौँ।
के छ सपना?
सपना त एउटा एकदम राम्रो मान्छे। सुरुमा चाहिँ मैले पहिला पहिला अब त्यो बच्चामा भन्थेँ के बन्नु छ भन्दा राम्रो मान्छे, अहिले म त्यही ठाउँमा फर्किएँ फेरि, बिचमा के के भयो है, म खतरा हुन्छु भनेर, अहिले फेरि आएर एउटा स्टेटमा आएर अहिले चाहिँ मलाई एकदम असल छोरा अनि राम्रो मान्छे बन्नु मन छ, राम्रो अब सन्देश दिनु मन छ मान्छेहरूलाई, एउटा आफ्नो सङ्गीतबाट, एउटा आफ्नो आर्टबाट। बिचमा अलिकति हराएको थिएँ, अलिकति हुन्छ नि।
किन हराउनुको कारण? टु बी अनेस्ट ल, आज खुलेर बोलौँ ल आज।
हुन्छ। हराउनुको कारण त अब सबै कुरा एकैचोटि भयो।
जस्तै?
जस्तै अब गीत चल्यो, ठाउँ फेरियो, एक्लै बस्न थालेँ, फ्यामिलीबाट टाढा। म कस्तो भइरहेको थिएँ भन्दा त अब घरबाट काठमाडौँ आएर काठमाडौँमै घर खोजिरहेको थिएँ क्या दाइ, बुझ्नुभयो? एउटा बानी हुन्छ नि त परिवारसँग बस्ने, अनि आफैले घरबाट बाहिर आएर यहाँ आएर घर खोज्दैछु, परिवार खोज्दैछु। अब त्यो भएपछि त अफकोर्स चित्त दुख्छ, किनभने मैले एउटा माया पाइरहेको हुन्छु, मैले त्यही माया यता यहाँको मान्छेहरूसँग एक्सपेक्ट गर्छु, तर मैले त्यो पाउँदिनँ।
पक्कै पनि।
अनि मैले अब मेरो अब कसरी भनौँ साथीहरूमा मम ड्याडको माया त खोजेर पाउँदिनँ नि त। अनि त्यो बेला अलिकति जसको पनि कुरा सुन्ने, अनि एउटाले आएर एउटा सजेसन दिइदिन्छ, यो गर्नु, कपालमा रातो हान्थेँ, हानिदियो, बुझ्नुभयो नि त।
एउटा अब गाइड गर्ने मान्छेको कुरा सुनिएन, अरूको कुरा धेरै सुनियो भनौँ। त्यो हुने बेलामा अलिकति हराएँ म बिचमा, कसरी भनौँ अब त्यो कन्सियस पनि थिएन क्या दाइ म, अलिकति त्यो क्लियर थिएन क्या दिमाग, एकदम छिटो भइरहेको थियो सबै कुरा।
करियर कन्सियस।
दिमागमा गीत निकाल्ने मात्र थियो, म्युजिक भिडियो बनाउने मात्र थियो। अनि अब त्यो प्रोसेसमा आफूसँगै मनमा नै कुरा गर्न बिर्सिएँ भनौँ। त्यो एउटा स्टेटमा गएर चाहिँ अब कहिलेकाहीँ त राति सुत्ने बेलामा मनमा नै कुरा गरिन्छ नि, म चाहिँ कुन स्टेटमा थियो भने त्यो पनि हुन्थेन क्या। एकछिन टोइलेटमा बस्ने बेलामा अलिकति सोचिन्थ्यो होइन, ए के भइरहेछ भनेर। तर त्यो बाहेक अरू 24/7 अरू मान्छेसँग वरिपरि सधैँ मान्छे हुने, सेल्फ टाइमै नहुने, अनि जसको पनि कुरा सुन्ने त्यो भएको थियो बिचमा। त्यसले गर्दा चाहिँ अलि प्रोसेसमा के भन्छ अलिकति दरार आइरहेको थियो।
अनि धेरै ठाउँमा चाहिँ कुरा केही पनि आएको थियो, जब एउटा चर्चा पाइसकेपछि मान्छेहरूले खोज्छन् पनि अनि त्यसपछि कुरा पनि काट्छन् होइन।
हजुर।
के क्लिपहरू बुझेन होला फुल पोडकास्टको भिडियो होइन मैले डिस्क्रिप्सन बक्समा हालिदिएको, चेकआउट गर्नु होला। यति भन्दै म पनि भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।